नमस्ते and welcome back to my new video. आज चाहिँ म यहाँ ढुङ्गाको बगैँचा भन्ने ठाउँमा चाहिँ होइन, आज म आइपुगेको छु। हाम्रो वाउ जीवनमा है मैले त धेरै जानु मिल्छ म चाहिँ।
यो चाहिँ के हो थाहा छ? यो चाहिँ सेलीमा मिल्छ। नमस्ते गर, हौवा गर गएर। गुड। कस्तो लागिरहेछ तिमीलाई आज?
Wow Yes,
Are you happy? हलेसी तल्लो खण्डी हो, हेर हलेसी यहाँ आँखैमा मुनि।
म मात्रै होइन, मेरो नानाहरू पनि त्यस्तै रमाइलो। बुढा त केही कुरा गरौँ होइन।
रमाइलोको खाने हो मेरो बुढा भन्नु न।
वाउ यस्तो मजा आएर चाहिँ साथीहरू, मेरो बुढा चाहिँ तल छ्या बच्चा जस्तो गरिरहेछ। ल भयो एकछिन यस्तो छ है। कस्तो भइरहेछ त बुढो?
म त के फिल गरिसकेपछि त मलाई धेरैचोटि पारो तताएको थियो होइन।
आउनु त। हेलो साथीहरू, नमस्ते and welcome back to my new video. आज चाहिँ म यहाँ यो खोटाङको चाहिँ खोटाङ तुवाचुङको नगरपालिका तुवाचुङ होइन, ए हलेसिया नगरपालिका तुवाचुङमा चाहिँ यो बुङालुङ ढुङ्गे बगैँचा हलेसीको
नगरपालिका हलेसी टुवाचुङ नगरपालिका। बुङालुङ भनेको चामलिङ भाषामा चाहिँ ढुङ्गाको बगैँचा, बुङ्गा भनेको फुल अनि लुङ भनेको चाहिँ ढुङ्गा, बुङ्गा भनेको चाहिँ फुल, फुलको ढुङ्गे बगैँचा, ढुङ्गे बगैँचा भनेको हो।
ढुङ्गा भन् त, ढुङ्गा हो फुल, ढुङ्गाको बगैँचा भन्ने ठाउँमा चाहिँ होइन आज म आइपुगेको छु। हाम्रो घरबाट नजिकै हो। मेरो बुढा भन्ने भिडियो गर्दै हुनुहुन्छ, अगाडि मेरो माइली नाना गइसक्नु भएको छ। वाउ जीवनमा है मैले त धेरै
यो चाहिँ के हो थाहा छ?
के हो यो चाहिँ? ओ चिन्डो चिन्डो
यसले चाहिँ सेलीमा हो। चिन्डो छोटो छोटो हुन्छ, यो चाहिँ सेलीमा मिल्छ।
जानु मिल्छ म चाहिँ।
नमस्ते गर, हौवा गर गएर। गुड।
बुढाले फेरि मार्छ नि मलाई यस्तो कुराहरूमा चाहिँ, अगाडि गएर खिच्नु दिनुहुन्न।
अगाडि पार्नु यसलाई पछाडि कहिले पनि आफ्नो कल्चर अनुसारको चिजहरूलाई, चाहे त्यो मान्छेले बनाएको हस्तकला स्केच किन नहोस्, कहिले पनि पछि पार्नु हुँदैन, थाहा छ?
तपाईँले ज्ञान दिनुभएको ढुङ्गाको बगैँचा है
यस यस, टेक्नु मिल्छ।
मेरो माइली नाना चाहिँ हुनुहुन्छ अगाडि। नानालाई पनि देखाइदिनु होला। नाना चाहिँ तपाईँको माइली हो, मेरो दिदी सासू।
चिन्डो वाबु चाहिँ त्यो हो।
मेरो माइली नाना है। हामी चाहिँ आज
नाना बियर खाने खानु लु, खानु ल, इन्जोय नाना, खानु ल।
एकचोटि यसो गर्नु न।
नानाले बियर खानुहुन्छ, उहाँलाई हतार भइसक्यो, मलाई थाहा भइसकेको छ। ल खिसी मान्यो न एकछिन फेरि जुन एउटा मोस्ट इम्पोर्टेन्ट कुरा तँलाई यहाँ म भन्छु तिमीलाई है, यता आऊ त। दुधकोसी भनेको यो हो नानी। यहाँदेखि यो पश्चिम बग्यो, खोटाङको पल्लो छेउमा भेट हुन्छ होइन। दुधकोसी यो हो, सुनकोसी यो, अनि हाम्रो रसुवाहरू भनेको चाहिँ यता पर्यो, अनि यो सुनकोसीमा पर्यो नानी। दुधकोसीमा पर्यो भनेर जिकिर गरिसकेपछि त मलाई धेरैचोटि पारो तताएको थियो होइन। ल खायो, तिमी नि खाऊ,
काठमाडौँबाट घरमा आइन्जेलसम्म चेस चेस गर्नु होइन।
चेस चेस गरेर खाऊ ल, इन्जोय इन्जोय ल खाऊ तिमीहरू पनि।
तपाईँको लिनु त, लिनु न तपाईँ सबले यो खाने भने एकैचोटि होइन। यो ढुङ्गो बगैँचा चाहिँ खानुपर्छ कि यो
बिसाउने ठाउँ यहाँ हो नि त।
एउटा त ए यहाँ रहेछ, तिनवटा रहेछ। ल साथीहरू, ओ my God, के हो नि त।
चेस।
Cheers, enjoy. ल नाना हुन्छ यस्तो टाका नाना। ल उता है लिएर पनि न नानासँग। वा यस्तो खाने हो नि त। रक गार्डन भन्ने ठाउँमा चाहिँ हामी आएर यसरी इन्जोय गर्दैछ साथीहरू। म मात्रै होइन, मेरो नानाहरू पनि त्यस्तै रमाइलो। बुढा त केही कुरा गरौँ होइन,
रमाइलोको खाने हो मेरो बुढा भन्नु न।
रमाइलो। नानाहरू त्यस्तै हुनुहुन्छ। यस्तो जिन्दगी भनेको यस्तै हो नि त। हजुर।
भइरहेको छ त बुढो।
म त के यहीँ जहिले राख्ने मान्छे होइन के
ल त मलाई उता यसलाई रोक्नु।
भनेको कुराहरू सबै पुरा गरिरहेको छु।
बुङालुङ।
कस्तो लागिरहेछ तिमीलाई आज? Are you happy?
Yes,
Halesi तल्लो खण्डी हो, हेर हलेसी यहाँ आँखैमा मुनि उ त्यो पर तल्लो बजार, उति त्यहाँ तल्लो बजार।
यहाँ मुनि हो। ए हलेसी बजाउने हो।
अँ
हलेसीको टुप्पोमा बसेर यस्तो
कान्छी हलेसीमा आएको छ नि त।
अनि कतिचोटि ल्याइसक्यो नि हलेसी।
आइसक्यो।
उ त्यो माथिल्लो डाँडा टुवाचुङ, उतै माथिल्लो डाँडा हो त्यो, अस्ति चाइनाको ग्रेट वाल जस्तो भएको उ त्यो माथिल्लो डाँडा।
कुन हो?
ल ल चिन त
मैले त धेरै ठाउँ घुमिसकेँ कि नाना कान्छासँग।
ऊ त्यहाँ
तर ए ओ माथिल्लो होइन हौ।
हो, त्यही हो
हलेसीको टुप्पोमा यो रक गार्डन ढुङ्गा बगैँचामा बसेर यसरी लुङटोबुङमा चाहिँ मजा लिइरहेको छ मैले।
लुङटोबुङ। अनि सर्टको टाँक त तल र माथि लाएर छ नि त नानी, के हो सर्ट लाउन आउँदैन?
होइन, यो मेरो डिजाइन हो कि स्टाइल भन्नेको कुरालाई भर्खर थाहा हुँदैछ क्या।
ओहो धेरै माथि टाउकोमा पुगिसक्यो है।
चेस गर्नु न।
वाह
ओके ल एकचोटि ठाडो यहाँबाट यहाँ यो रक गार्डन होइन, हलेसी तुवाचुङ अनि त्यो कान्छा अस्ति हामी गएको एकछिन। अहिले चाहिँ म यो हलेसीको रक गार्डन हो भन्ने ठाउँमा पुगिरहेको छु। तर म हलेसी तुवाचुङ अनि हलेसी भन्ने कुरा त है हाम्रो गाउँकोहरूलाई त एकछिन सपना जस्तै कुरा हुन्छ नि त।
मान्छे गयो अब।
तर म धेरै लकी रहेछु बुढासँग बिहे गरेर होइन नाना, अनि धेरै ठाउँ घुम्नु पाएँ।
उगम थलो भनेकै यही थलो हो।
हजुर ल कान्छा एकछिन एकछिन प्लिज आउनु न एउटा भिडियो नाना एकछिन है आउनु न।
परा पारा हिँडौँ न। के गर्नु?
यता चाहिँ आइज न,
चाहिएन चाहिएन
ल भयो एकछिन। ओ डार्लिङ के यस्तो यो के मिल्छ
त्यसलाई ल पस्नु तल भुइँमा
दिँदैन कि कान्छाले यस्तोमा। यहाँ चाहिँ हाम्रो यो
गाडी ताने चाहिँ।
वा यस्तो मजा आएर चाहिँ साथीहरू। मेरो बुढा चाहिँ तल छ्या बच्चा जस्तो गरिरहेछ। के गरेको? Oh my God, के गर्नुभएको बच्चा जस्तो? मेरो बुढा त छ्या बच्चा हो कि क्या हो? के गर्नुभएको यस्तो? Oh my God, बच्चा खेलाउने बेलामा बच्चा जस्तो गरेर हुन्छ नि। के गरेको हेर्नु न ल, जाउँ ल। खोटाङ हलेसी यस्तो डाँडामा पनि अब बच्चाको खेल्ने ठाउँमा सबै कुरा छ क्या। खानु पनि अप्ठ्यारो भयो। खेल्ने ठाउँ, बच्चाको खेल्ने ठाउँ, बच्चाको खेल्ने ठाउँ। अहिले चाहिँ यहाँ यो रक गार्डनबाट चाहिँ यो खोटाङ हलेसी यहीँ छ है साथीहरू। हामी चाहिँ चिलमा छौँ है। मेरो बुढा चाहिँ माथि हुनुहुन्छ, नाना चाहिँ माथि आराम गर्दै हुनुहुन्छ। आफ्नो आफ्नो तालमा सबैजना इन्जोय गरिरहेछ है। यहाँ यति राम्रो गेट छ कि यहाँ होइन। नाना चाहिँ चिलमा हुनुहुन्छ, ठिक छ होइन। आराम गर्ने नाना, फर्केको होइन यहाँ माथि फोटो खिच्दा आएको के होइन, तपाईँको होइन कि। यहाँ त यो माथि डाँडामा जाँदैछु। मेरो दिदी सासू चाहिँ यहाँ आराम गरिरहेको हुन्छ। जता हेरे पनि राम्रो राम्रो छ है। के गर्ने साथीहरू, बुढाकै छेउमा आइपुगेँ त फेरि म यता जान्छु। बुढाको भन्दा अलिक टाढा टाढा बस्नुपर्छ नि त। हजुर ल यहाँ म oh my God, oh my God भन्ने चाहिँ मेरो एउटा थेगो बसी जस्तो छ। यहाँ यस्तो छ है। यहाँ अब एउटा भिडियो बनाइन्छ ट्याक्कसँगले।
हेर हेर, भाइले बोकेर छ नानालाई।